हजुर, यहाँहरू सम्पूर्णलाई जय मसीह। म एउटा वचनको खण्डलाई अध्ययन गर्नु पर्यो। एफिसीको पुस्तक 4 अध्यायको 22 पद। वचनले यसरी भन्छ, छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग। तिमीहरूको पुरानो स्वभाव त्याग। कति मिठो कुरा छ है। यस पदले हामीलाई पुरानो पापपूर्ण जीवनशैलीलाई त्याग्नुपर्ने कुरा सिकाइरहेको छ, अर्थात् बताइरहेको छ। यहाँ पुरानो मानिस भनेको हाम्रो पुरानो पापमा जड्किएको जीवन हो प्रियहरू, जुन आत्मकेन्द्रित इच्छाहरू र गलत बाटोमा अड्किरहेको छ, अर्थात् अल्झिरहेको छ। हामीलाई वचनले पनि बताउँछ कि दोस्रो कोरिन्थी 5:17 यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ तर हेर अब नयाँ आएको छ। यदि हामी ख्रिस्टमा छौँ भने प्रियहरू, तपाईँ र म नयाँ सृष्टि हौँ। अनि नयाँ सृष्टिले पुरानो कुरालाई, थोत्रो कुरालाई, जुन हामी विगतको धर्ममा हामी चाहिँ रीतिथितिमा अल्झेको कुराहरू आज पनि हामीले नयाँ सृष्टिमा प्रवेश गरेको मानिसले ती रीतिथितिको कुरा, कल्चरल कुराहरू, ती धार्मिक कुराहरूलाई त्याग्न सकेको छैन भने प्रिय, त्यो बडो दुःख लाग्दो कुरा हो। जुन कुराले प्रियहरू तपाईँ र मलाई ख्रिस्टमा बढ्नमा, विशेष ख्रिस्टलाई अझै नजिकताबाट उहाँलाई चिन्नमा हामीलाई ती कुराहरूले रोक्दछ। त्यही कारणले पावलले यहाँ मिठो कुरा बताउँदै हुनुहुन्छ, छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग। एफेसीका कतिपय विश्वासीहरूले सायद त्याग्न सकेको थिएनन्। पावलले यहाँबाट ताडना दिँदैछ वचनबाट कि जुन कुरा भ्रष्ट छ, जुन कुराले तिमीहरूलाई चाहिँ अल्झाइराखेको छ ख्रिस्टमा बढ्नमा, तिमीहरूले ख्रिस्टलाई विश्वास गरेका छौ तर पनि अझै तिमीहरू ती भ्रष्ट कुराहरू पक्रेर बस्छौ भने तिमीहरू अगाडि बढ्न सक्दैनौ, ख्रिस्टलाई चिन्न सक्दैनौ। त्यो जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभावलाई चाहिँ त्याग न भन्ने कुरा चाहिँ पावलले बताउँदै हुनुहुन्छ। मेरो प्रियहरू, आज हामी हेर्छौँ भनेदेखिलाई हाम्रो नेपाली समाजमा यति धेरै चाहिँ धार्मिक कुराहरू छ, हामीले मजाले जान्दछौँ। यति धर्महरू छन्, यति चाहिँ तपाईँको रीतिथितिको कुराहरू हामी हाम्रै समाजमा देख्छौँ, नेपाली समाजमा स्पेसली। तर हामी ख्रिस्टमा छौँ अनि ख्रिस्टमा आएर पनि अझै हामीले पुरानो जीवन हामीले जुन बिताएका थियौँ विगतको धर्ममा हुँदाखेरि, आज ख्रिस्टमा आएर पनि प्रिय तपाईँ र मैले त्यो कुरालाई आज लागू गर्दैछौँ भने प्रिय तपाईँ र मैले ख्रिस्टलाई चिनेका छैनौँ। ख्रिस्टलाई चिन्ने व्यक्ति नयाँ हुन्छ प्रियहरू। उसको सोचाइ, उसको बोलाइ, उसको हेराइ, हरेक कुरा उसको नयाँ हुँदछ। तर आज कतिपय म देख्ने गर्छु ख्रिस्टमा आइसकेपछि पनि जुन विगतको धर्ममा अभ्यास गरेको ती धार्मिक कुराहरू, ती सांस्कृतिक कुराहरू आज ख्रिस्टमा आएर पनि त्यसलाई अभ्यास गरेको देख्दा बडो दुःख लाग्छ। यदि तपाईँले आज ख्रिस्टमा आएर पनि ती हामी हेर्छौँ भनेदेखिलाई दशैं तिहार, रक्षाबन्धन अरे, अरू के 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 धर्मको कुराहरू छ नि होइन, त्यो कुरा आज हामी ख्रिस्टमा आएर पनि हामीले लागू गरिराखेको छौँ भने प्रिय तपाईँले ख्रिस्टलाई चिन्नु भएको छैन। तपाईँले आफ्नो पुरानो स्वभावलाई, तपाईँको पुरानो तपाईँले पापपूर्ण जीवनशैलीलाई नै त्याग्नु सक्नु भएको छैन भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ। आज ख्रिस्टमा आएर पनि ती धार्मिक कुराहरू, ती हुन्छ नि पुरानो स्वभावलाई आज पनि तपाईँले लागू गर्दै हुनुहुन्छ भने फेरि पनि प्रियहरू हामीले ख्रिस्टलाई नजिकबाट चिनेका छैनौँ। बडो दुःख लाग्छ यस्तो कुराहरू देख्दै गर्दाखेरि। मैले अस्ति भर्खर एकजना व्यक्तिले फेसबुकमा हाल्नु भएको थियो। I don't know उहाँको के त्यो सोचाइ के भयो, अर्थात् उहाँले के बुझ्नुभयो बाइबलको कुरा। उहाँले मजाले रक्षाबन्धन मान्नु भएछ अनि कतिपय क्रिस्चियन साथीहरूले चाहिँ I think तिमीले गलत काम गर्यो, बाइबलले यसरी हामीलाई सिकाउँदैन कि पुरानो स्वभाव, पुरानो कुरालाई चाहिँ फेरि पनि पक्रिराख्नुपर्छ भनेर वचनले भन्दैन, तिमीले गलत कार्य गर्यो भनेर चाहिँ केही विश्वासी साथीहरूले लेखिदिनु भएछ। अनि त्यो व्यक्तिमा मैले एक प्रकारको जिद्दीपन देखेँ।
कि हामी ख्रिस्टमा छौँ, ख्रिस्टले हामीलाई दोष लगाउनुहुन्न, हामीले गर्न सकिन्छ भन्ने प्रकारको लाइभमा आइदिराख्नु भइरहेको थियो। त्यो कुरा देखेर बडो दुःख लाग्यो। उहाँले बाइबल नै बुझ्नु भएको छैन जहाँसम्म लाग्छ। अनि त्यस्तो कुराहरू हाम्रो समाजमा कहिलेकाहीँ घट्ने गर्छ, हाम्रो क्रिस्चियन समाजमा, कि ख्रिस्टलाई चिनिसकेको छ, हामी नयाँ सृष्टि हौँ भन्ने कुरा पनि थाहा छ, अनि पुरानो स्वभावलाई अझै पनि अभ्यासमा कतिपयले ल्याइराखेको छ। बडो दुःख लाग्दो कुरा हो प्रियहरू। तर पावलले हामीलाई बताउनुहुन्छ, फेरि पनि चेतावनी दिनुहुन्छ कि छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग। अब हाम्रो चालचलन, जीवनशैली प्रियहरू परिवर्तन हुनुपर्छ, ताकि हामी ख्रिस्ट येशूमा नयाँ व्यक्ति हौँ। नयाँ व्यक्तिले पुरानो कुरालाई कोट्याउनु असल हुँदैन प्रिय। त्यसले तपाईँ र मलाई ख्रिस्टदेखि टाढा बनाउँछ। सो त्यही कारणले गर्दाखेरि ख्रिस्टमा तपाईँ र म नयाँ व्यक्ति बन्न सक्नु पर्यो। यद्यपि आज आएर पनि हामी त्यही पुरानो थोत्रो कुरा जुन हामीले विगतको धर्ममा मनाइराखेको चिज, जति पनि धर्मको कुराहरू, यो जातको कुराहरू भयो, यो संस्कृतिहरू, यी कुराहरूलाई आज पनि आएर हामीले अभ्यास गर्दैछौँ भने प्रियहरू, हामी नयाँ व्यक्ति बन्न सकेको छैनौँ। तर प्रियहरू, आज तपाईँहरूलाई यही चेतावनी म दिन चाहन्छु, हामी ख्रिस्टमा नयाँ व्यक्ति बन्न सकौँ, जो सत्य र धार्मिकताको मार्ग हुनुहुन्छ प्रभु येशू। उहाँलाई खोजौँ, उहाँमा हिँडौँ प्रिय। उहाँको नाउँलाई विश्वास गरेर हामी चाहिँ आज ख्रिस्टमा आइसकेका छौँ। हामी नयाँ बन्नका लागि आएको छौँ, हामी उद्धार मुक्ति पाउनको लागि आएको छौँ। अनि अझ पनि हामीले ती पुरानो थोत्रो कुरालाई बोकेर प्रियहरू हामी ख्रिस्टलाई हुन्छ नि भेट्ने आशा नगरे पनि हुन्छ। त्यो तपाईँको आज पनि तपाईँले त्याग्न सक्नु भएको छैन भने ती थोत्रो कुराहरू। तर हामी ख्रिस्टलाई भेट्न चाहन्छौँ, ख्रिस्टलाई देख्न चाहन्छौँ, ख्रिस्टको नजिक हुन चाहन्छौँ भने प्रियहरू, यी पुरानो भ्रष्ट स्वभावहरू, ती पुरानो जति पनि स्वभावहरू हाम्रो जीवनमा हुनसक्छ, हामी कतिपय कुराहरूमा चुकिरहेको छौँ होला, बोल्ने कुरा, हेर्ने कुरा, जति पनि कुराहरू, स्वभावहरू हामी ख्रिस्टमा आएर परिवर्तन गर्न सकेका छैनौँ भने प्रिय, यो तपाईँको लागि समय छ। अब परिवर्तन हुनु पर्यो। पुरानो स्वभावलाई त्यागेर, ती भ्रष्ट कुराहरूलाई त्यागेर आज हामीले ख्रिस्टलाई खोज्न सकौँ र नयाँ व्यक्ति बन्न सकौँ। आमेन। परमेश्वरले हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। जय मसीह।